नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाशिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दीपं ज्योति परं ब्रह्म दीपं ज्योति जनार्दनः दीपे हरतु मे पापं पूजा दीपं नमोस्तुते। नाभ्यासीदन्तरिक्ष राख्दिनँ। नाभ्यासीदन्तरिक्षं सुष्णुर्द्योः समव्रतपद्भ्यां भूमृदश श्रोत्रा तथा लोका कल्पैनि कलशमा तल पूजा गर्नुहोस् ल। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूलेस्तस्य तितो ब्रह्मा मध्यमाते गणाश्रिता कुक्षौ तु सागरा सप्त सप्त दीपवसुन्धरा ऋग्वेदोत यजुर्वेद सामवेद गणाङ्गैश्च सहिता सर्वे कलशंस्तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति पुष्टिकरिस्तथा अयं तु यजमानस्य दुरितक्षयकारकं कलशस्थवर्णदेवतायै नमो नमः। सर्वं यद्भूतं यस्सभाव्यम् औतामृतत्वशेषानो जदन्नेनातिरोहति एतावानस्य महिमातो जायां सपुरुषः पादस्य विश्वभूतानि त्रिपादस्य मृतं दिविः त्रिपादौदौदे पुरुषः पादोऽस्य भवत् पुनः ततो विक्रमं व्यक्रामशासनानसने अभिः। गणपति भगवान की, विश्वकर्मा बाबा की, सूर्य नारायण स्वामी की, महाकाल धाम की, सिंचेल धाम की, ग्रामादि समस्त देवी देवता की, सद्गुरुदेव भगवान की। त्यो धुपलाई तल गाडिदिनुहोस् सर। कैँची। गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर अब यो फुटाएर चाहिँ अनि त्यसलाई खोलिदिने। यहाँ छ ढुङ्गा। हरि ओम सहस्रशी रेखा पुरुषः सहस्राक्ष सहस्रपात स भूमि गुण त्यसलाई खोलिदिनुहोस्।
तपाईहरुको यहाँनिर भर्खरै मात्र शिलान्यास भयो है, तपाईहरुको क्षेत्रीय सभासद यसै बजारका तारा प्रधानज्यूद्वारा हैन, र तपाईहरुलाई यस बारेमा के भन्नु छ?
हामी लेबोङ भ्यालीका वार्ड नम्बर 32 का जति पनि हाम्रा सदस्यहरू उपस्थित हुनु भएको छ, गोर्खाल्यान्ड प्रशासनिक क्षेत्रबाट जुन उद्योग उहाँहरूले लिनुभएको छ, यो हाई मास्ट यहाँनिर लगाइदिने यो गोलाइ बजारले यसमा एउटा यसको रौनकता सुन्दरीकरण साथसाथै नै यसले एउटा सेक्युरिटी ल्याम्पको काम पनि गरिदिन्छ। यसमा हामी गोलाइवासी मात्रै नभएर हामी लेबोङ भ्यालीका जति पनि जनसाधारण छ, यसमा हामीले जिटिएका हाम्रा सभासद योगेन्द्र प्रधानज्यू साथै जति पनि हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्यहरूको उहाँलाई पनि हामी शुभकामना टक्राउन चाहन्दछौँ।
तपाईहरुको सभासदले अहिले तपाईहरुको क्षेत्रको लागि कतिको काम गरेको जस्तो लाग्छ तपाईहरुलाई?
हाम्रो वर्तमानमा जो सभासद चुनिएको छ यसपालिको जिटिए क्षेत्रबाट, विशेष गरेर लेबोङ भ्याली क्षेत्रबाट हाम्रो योगेन्द्र प्रधानज्यू, उहाँको जुन कर्म लिएर अघि बढ्नु भएको छ, यसमा हामीहरू लेबोङ भ्यालीका जति पनि जनता जनसाधारण रहेका छन् उहाँ अति नै प्रसन्न छन्। विशेष गरेर यो जुन बाटो हाम्रो सिआर दास रोड, जसलाई हामी रङ्गित रोड पनि भनिन्छ, यसको जुन चाहिँ प्याच वर्क भएको छ, योपालिको यो काम चाहिँ अति नै उच्च कोटिको या राम्रो अवस्थामा, कारण प्याच वर्क भन्दाखेरि मान्छेले त्यो कुन प्रकारले लिन्छ भने चाहिँ एउटा टालटुले काम मात्रै भन्ने कुरोलाई नै लिइरहेको छ। तर पनि जुन प्रकारले यो काम चाहिँ बाटोको काम चाहिँ भइदिएछ, यसमा चाहिँ हामी उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। साथै अब जुन चाहिँ यो हाई मास्ट लगाउँदैछ त्यसले त गोलाइ बजार एरियालाई एकदम झलमल्ल पारिदिएको खण्डमा उहाँहरूलाई अझै हामी यहाँ शुभकामना साथै धन्यवाद टक्राउँछौँ।
तपाईहरुलाई के लाग्छ, तपाईहरुको क्षेत्रीय सभासदले चाहिँ अझै तपाईहरुको यस्तो बुनियादी समस्याहरूको समाधान गर्छ होला आउने दिनमा?
बुनियादी समस्या त धेरै नै छन् है, त्यसमा हामी सबै एकैचोटि हुन्छ भन्ने कुरो छैन नि त। सभासद भएको अहिले एक वर्ष पनि नभइकन उनले जुन मूल मूल कामहरू गरिदिएको छ, यसमा हामी धन्यवाद चाहिँ उहाँलाई टक्राउन चाहन्छौँ। हाम्रो हातमा त अझै 4 वर्ष छ, उहाँको सभासदको कार्य प्रणाली अनुसारमा त 4 वर्षमा त उहाँले धेरै काम गर्न सकिन्छ नि त। तर पनि अघि आएर जुन प्रकारले उहाँले काम गरिदिनुहुन्छ त्यो त अब एउटा सराहनीय छ। जुन प्रकारले उहाँले काम गरिदिएको छ यो त हामीले अझै धेरै कुरो हामी पाउन सक्छौँ। गाउँ बस्ती चिया बगानका जति पनि एरिया छ त्यसमा धेरै कुरोहरू हामीले अघि लगाउन सक्छौँ भन्ने चाहिँ हामीलाई आशा छ।
हुन्छ, धन्यवाद।
Thank you.